ज्वाइँ त उहिलेदेखि नै यिनीहरू यसै थिए, युके जानुभन्दा पहिल्यै ए केटी तैँले युकेबाट ल्याएको पैसा जम्मै स्वाममा हार भाग ल छिटो बिहा गर भनेर गरी।
गायिका अस्मिता डल्लाकोटीको पोल खोले स्याम रानाले यसरी रमाइलो गरे अन्तर्वार्तामै। दर्शकवृन्द नमस्कार, आज पनि हामी नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। पछिल्लो समयकी चर्चित गायिका अस्मिता डल्लाकोटी यतिबेला लाइभ दोहोरीमै व्यस्त बनिरहेकी छिन्। छोटो समयमै निकै सफलता पाएकी गायिका हुन् अस्मिता डल्लाकोटी। अस्मिता डल्लाकोटी र शक्ति कुमारले लामो समयको प्रेम सम्बन्धपछि विवाह गरेका थिए। कहिले लाइभ दोहोरीमा त कहिले सांस्कृतिक कार्यक्रममा व्यस्त बनिरहने गायिका अस्मिता डल्लाकोटी देश तथा विदेशमा भएका विभिन्न सांस्कृतिक कार्यक्रममा दर्शकहरूलाई मनोरञ्जन दिइरहेकी हुन्छन्। कहिले स्वदेशमा त कहिले विदेशमा लाखौं दर्शकहरूको मनमनमा बस्न सफल भएकी छिन् गायिका अस्मिता डल्लाकोटी। सामाजिक सञ्जालमा उनका लाइभ दोहोरीहरू निरन्तर रूपमा आइरहेका हुन्छन्। जस्तोसुकै भाकामा पनि सहजै टुक्का फर्काउन सक्ने अब्बल क्षमता भएकी गायिका हुन् अस्मिता डल्लाकोटी। यतिबेला उनलाई लाइभ दोहोरी गाउन भ्याइ नभ्याइ छ। लाइभ दोहोरीबाट एकाएक चर्चामा आएकी गायिका अस्मिता डल्लाकोटी र पछिल्लो समय रेणुका भट्टराईले गाएका लाइभ दोहोरीहरू सामाजिक सञ्जालमा लाखौं दर्शकहरूले हेरिसकेका छन्। पछिल्लो समय रेणुका भट्टराई र अस्मिता डल्लाकोटी निकै मिल्ने साथी बनेका थिए। लाइभ दोहोरी होस् या घुम्न जाँदा होस्। दर्शकवृन्द, तपाईँ पनि अस्मिता डल्लाकोटी रेणुका भट्टराईको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्त्यमा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला।